आएको छु। त्यो वचन चाहिँ मैले हिजो अस्तिदेखि तयार भएर लिएर आएको होइन। गाडीमा आउँदै थिएँ, ग्र्याबमा आउँदै थिएँ, चढ्दै थिएँ, अनि परमेश्वर अर्को वचन दिनुभयो। प्रभु म त आज यो वचन बोल्न गइरहेको छु, होइन, अर्कै हालिदिनु भयो, अर्कै पद पनि दिनुभयो। यति सानो पद छ, यति छोटो पद छ, अनि त्यो दिनुभयो। अनि त्यहाँदेखि म यहाँ आएर बसेँ, पानी पिएँ, के भनेको होला भने मनमा नै लागिरहेको थिएँ। अनि त्यहाँदेखि फेरि के चाहिँ छ त भनेर त्यहाँदेखि म यहाँ पसेँ। अनि पसेर यसो हेरेको, वचन दिनुभयो। हालेलुया। जुन त्यहाँ लेखिएको रहेछ, जुन कुरा मैले तपाईँलाई के भन्छ स्याउ खुवाउनु पर्ने थियो, आज सुन्तला खुवाउनु गइरहेको छु। हालेलुया। मैले चाहिँ स्याउ खुवाउनु पर्यो भनेर सोचिरहेको थिएँ, तर प्रभुले चाहिँ सुन्तला दिनुभएको छ। सुन्तला कतिलाई मनपर्छ कतिलाई मनपर्छ थाहा छैन, तर मलाई लाग्छ सबैलाई मनपर्छ होला। सुन्तला हामीले खानुपर्छ। हालेलुया। सुन्तलाले के को काम गर्छ? हामीलाई हड्डीहरूलाई चाहिँ मजबुत बनाउने काम गर्छ। भिटामिन के हुन्छ अरे? भिटामिन सी हुन्छ है। अनि भिटामिन सी चाहिँ हामी सबैलाई यति आवश्यक कुरा हो नि, होइन? यदि भिटामिन सी छैन भनेदेखि चाहिँ हाम्रो के भन्छ गोलीगाँठा चाहिँ कमजोर हुन्छ, हड्डीहरू कमजोर हुन्छ। त्यसले गर्दा भिटामिन सी लिएर आएको छु। हालेलुया। अनि त्यो सीले चाहिँ नि तपाईँको जीवनको सबै बन्धनहरू तोड्नेछ, यदि तपाईँले विश्वास साथ ग्रहण गर्नुभयो भने, विश्वास साथ तपाईँले स्वीकार गर्नुभयो भने मात्रै त्यसले तपाईँको जीवनमा काम गर्छ। तपाईँले स्थान दिनुभयो भनेदेखि, नत्र भने अरू अरू कुराहरू चाहिँ खानिदिनु भयो भनेदेखि चाहिँ हुँदैन। र के तपाईँहरू सबैजनासँग म आजको वचनको शीर्षक चाहिँ पबित्र आत्माले भरिनु भनेछ। केले अरे? केले अरे? पबित्र आत्माले भरिनु भनेको छ। आजसम्म तपाईँले मैले हाम्रो जीवनमा हेऱ्यौँ भनेदेखि चाहिँ के थुप्रै कुराले भरिरहेको हुन सक्छौँ, तर आज विशेष तपाईँ अनि मेरो लागि परमेश्वरले यो कुरा दिँदै हुनुहुन्छ, यो भन्दै हुनुहुन्छ कि तिमीहरू चाहिँ पबित्र आत्माले भरिनुपर्छ। हालेलुया, हालेलुया। पबित्र आत्मा भन्ने कतिजना थाहा छ? हात उठाइदिनुहोस् त। पबित्र आत्माको भन्छ एक दुईजना मात्रै हो थाहा नहुने। एक दिन पावल चाहिँ प्रचार गर्नको लागि एउटा गाउँमा गएको छ। अनि त्यो गाउँमा जाँदै गर्दाखेरि पावलले भनेको छ, तिमीहरूले पबित्र आत्माको के अरे पबित्र आत्माको बप्तिस्मा, त्यहाँको मान्छेले के भन्छ थाहा छ? त्यहाँको विश्वासीले खै पबित्र आत्मा भनेको त हामीलाई थाहै छैन, नामै सुनेको छैन, होइन भनेको छ। अनि त्यसपछि त्यतिखेर भनेको तिमीले कसरी विश्वास गर्यौ त भन्दाखेरि चाहिँ यूहन्नाले बप्तिस्मा दियो, पानीको बप्तिस्मा त्यति नै हो जानेको, अरू थाहा छैन भन्दैदेखि। अनि त्यसपछि पावलले चाहिँ उसलाई सम्झाउँछ अनि हात राखेर प्रार्थना गर्छ अनि पबित्र आत्मा उसको जीवनमा आउँछ। हालेलुया, हालेलुया। अनि आज तपाईँले मलाई त हामी सबलाई थाहा छ, कैयौँलाई थाहा छ, हामीलाई पिता परमेश्वरको बारेमा थाहा छ, पुत्र येशूको बारेमा छ, अनि पबित्र आत्माको बारेमा पनि थाहा छ। हालेलुया। अनि पबित्र आत्माले भरिनु भन्दाखेरि किन पबित्र आत्माले भरिनु भनेर अब तपाईँलाई प्रश्न उठ्न सक्छ, त्यसको रिप्लाई म पछि दिँदै जान्छु। र विशेष गरी पबित्र आत्मा को भन्दै गर्दाखेरि नि तपाईँलाई कतिजना लाग्छ पबित्र आत्मा शक्ति हो, पबित्र आत्मा को हो? आनन्द हो, शान्ति हो जस्तो लाग्छ होला। तर पबित्र आत्मा शक्ति पनि हो, हालेलुया, शान्ति पनि हो, हालेलुया, आनन्द पनि हो, हालेलुया। सँगसँगै उहाँ एउटा व्यक्ति हुनुहुन्छ। आमेन। उहाँ को हुनुहुन्छ? एउटा व्यक्ति हुनुहुन्छ। अनि उहाँ व्यक्ति भएको कारणले नि उहाँलाई तपाईँ र मैले एकदमै बुझेको चाहन्छ। आमेन। एकदमै बुझेको चाहन्छ। अनि उहाँलाई पनि हामीले के गरेको? प्रेम गरेको चाहन्छ। अनि उहाँसँग सङ्गति गरेको मन पराउँछ। अनि उहाँसँग हिँडडुल गरेको उहाँ मन पराउनु हुन्छ। र त्यसले गर्दाखेरि अनि पबित्र आत्मा जब एउटा व्यक्ति हुनुभएको कारणले नि तपाईँ व्यक्ति हुनुहुन्छ भने तपाईँलाई कसैले आएर मजाले गाली गर्यो भने तपाईँलाई रिस उठ्छ, हो? कसैले चित्त कसैले नमिठो भनिदियो भने तपाईँको मन दुख्छ, होइन? चट्टै मन दुख्यो भन्छ नि, होइन? मन दुख्छ। त्यसरी नै पबित्र आत्माले यदि हामीले बेवास्ता गऱ्यौँ भनेदेखि, पबित्र आत्मासँग हामीले सङ्गति गर्न चाहेनौँ भनेदेखि नि पबित्र आत्मा पनि के दुख्छ? मन दुख्छ। पबित्र आत्मा पनि मन छ भन्छ बाइबलले, है? उहाँले विचार पनि गर्नुहुन्छ जसै तपाईँ हामीले गर्छौँ। तर त्यसले गर्दाखेरि उहाँ तपाईँ र मेरो जस्तो शरीर छैन, तरै पनि उहाँ के हुनुहुन्छ? व्यक्ति हुनुहुन्छ। आमेन। त्यसले गर्दाखेरि त्यो व्यक्तिलाई पनि तपाईँले मैले के गरेको मन पराउनुहुन्छ? सराहना गरेको, वास्ता गरेको, उहाँलाई प्रेम गरेको र उहाँसँग सङ्गति गरेको मन पराउनु। त्यस कारण बाइबलले जहिले पनि के भन्छ, पावलले नै जहिले पनि वचन बाइबलहरू लेख्दै के पत्रहरू लेख्दै गर्दाखेरि पत्रको अन्तिममा जहिले पनि के गर्नेछ, अभिवादन गर्दै गर्दाखेरि चाहिँ परमेश्वर पिताको प्रेम, पुत्र येशूको अनुग्रह र पवित्र आत्माको सङ्गति चाहिँ तिमीहरू सबैजनासँग सधैँभरि के भइरहेको होस्, बनिरहेको होस् भनेको छ। हालेलुया। अनि त्यसले गर्दा हामीले बुझ्नुपर्ने कुरा, परमेश्वर पिताको प्रेम, तपाईँ र मलाई सबैले परमेश्वर पिताले प्रेम गर्नुभयो अनि पुत्र येशू दिनुभयो र पुत्र येशूले तपाईँलाई मलाई अनुग्रह गर्नुभयो कि हामी मर्नुपर्ने ठाउँमा येशू स्वयं आफै मरिदिनु भयो। हालेलुया। अनि प्रभु येशूले अनि यो पनि भन्नुभयो, यूहन्नाको पुस्तक जब हामीले 16 अध्यायको 7 तिर पढ्यौँ भनेदेखि चाहिँ अब म चाहिँ तिमीहरूबाट जाँदैछु, तिमीहरूबाट जाँदैछु र मलाई यस्तो लाग्यो कि म चाहिँ तिमीहरूसँग बसिरहेँ भनेदेखि चाहिँ तिमीहरूलाई शक्ति दिने है, तिमीहरूलाई चाहिँ शिक्षा सिकाउने, तिमीहरूलाई चाहिँ बल तागत दिने व्यक्ति आउन सक्नुहुन्न। त्यसकारण म तिमीहरूबाट चाहिँ जानु नै असल छ। अनि म जान्छु र म तिमीहरूको लागि चाहिँ पवित्र आत्मा पठाइदिनेछु। हालेलुया, हालेलुया। अनि त्यो पवित्र आत्मा चाहिँ तिमीहरूलाई चाहिँ मेरो बारेमा, पिताको बारेमा सबै कुराहरू सिकाउनु हुनेछ। अनि यसको मतलब पवित्र आत्मा तपाईँको लागि एक शिक्षक हुनुहुन्छ। यूहन्ना 14 अध्यायको जब हामीले 26 पदमा हेऱ्यो भनेदेखि चाहिँ उहाँ सल्लाहकार हुनुहुन्छ। तपाईँले मैले के के गर्ने, कसरी काम गर्ने, बिहान तपाईँ उठ्नुहोस्, मैले अघि भने बिहान उठ्नुहोस्, पवित्र आत्माले भन्नुहोस्, पवित्र आत्मा म तपाईँ मेरो सल्लाहकार हुनुहुन्छ। तपाईँको वचन यूहन्नाको पुस्तक 14 अध्यायको 26 अनुसार, यस कारण म आज बिहानदेखि सारा दिनभरि नै कस्तो खालको मान्छेहरूसँग म भेट्दैछु, उसँग कसरी बोल्नुपर्छ मलाई सिकाउनुहोस्, मैले के के गर्नुपर्छ मलाई सल्लाह दिनुहोस्। धेरैचोटि हामी के गर्छौँ, उठ्ने बित्तिकै फोन गरिहाल्छौँ, ए आज त बाहिर जानु छ, के गर्ने होला, के गर्ने, कसरी जाने, हामी मान्छेसँग सल्लाह गर्छौँ है। तर हामीलाई बनाउनु हुने परमेश्वर पुत्र येशू र पवित्र आत्मासँग कहिले पनि हामी सल्लाह माग्दैनौँ। तर म आज तपाईँलाई यो उत्साह गर्न चाहन्छु, हामी पवित्र आत्मासँग हामी सल्लाह मागौँ, किनभने उहाँ हाम्रो को हुनुहुन्छ? सल्लाहकार हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ। ओके, वचन पढिहाल्छु पहिला तपाईँको बिचमा, मैले भने छोटो छ त्यो वचन, लामो छ। पवित्र आत्माको बारेमा हामीले सिक्नु पऱ्यो भनेदेखि नै 7 दिनमा पनि भ्याउँदैन है। तर पनि अब त्यत्रो कैयौँ पदहरू छ, तर पनि म तपाईँसँग एउटै पद आज राख्न चाहन्छु। त्यसपछि आत्माले अगुवाई गर्नुभयो भनेदेखि चाहिँ म अरू के के तपाईँहरूको बिचमा ल्याउन चाहन्छु। ओके, सबैभन्दा पहिला यहाँ तपाईँहरूसँग म यही भन्न चाहन्छु, तपाईँले एकदम ध्यान दिनुहोस् सबैभन्दा पहिला, किनभने तपाईँ जब ध्यान दिनुहुन्छ, सुन्नुहुन्छ, तपाईँले ग्रहण गर्नुभयो भनेदेखि चाहिँ तपाईँको जीवनबाट नै सबै बन्धनहरू टोट्छ है, बन्धन टोट्छ। पवित्र आत्मा त्यसै परमेश्वर पिताले चाहिँ पठाउनु भएको होइन, किनभने पवित्र आत्माद्वारा नै येशूले आश्चर्य चिन्ह अनि चमत्कार कामहरू गर्नुभएको छ। आमेन। अनि पवित्र आत्माद्वारा नै आश्चर्य कुराहरू भएको छ। पवित्र आत्मा तपाईँमा हामीले हेऱ्यौँ भनेदेखि प्रेरितको पुस्तक डल्लै हामीले हेऱ्यौँ भनेदेखि पवित्र आत्माको अगुवाईद्वारा चाहिँ प्रेरितहरूले शक्तिशाली कामहरू गरेको छ। हालेलुया। कहाँ जानुपर्ने, कसरी जानुपर्ने सबै कुराहरू पवित्र आत्माले अगुवाई गरेको छ। इभन यतिसम्म छ कि तपाईँलाई भन्नुपर्दै गर्दाखेरि जो किचनमा खुवाउने प्याउनेहरू पनि नि पवित्र आत्माले भरिएको र पवित्र आत्मा र विश्वासले भरिएको छानेको हामी पाउँछौँ। अथवा हामीलाई लाग्छ किचनमा काम गर्न साधारण त हो नि, त्यो अलिकति तेल हालिदिनु, मसला हालिदिनु, छ्याइ पारिदिनु होइन, त्यहाँदेखि सब्जी नै भुटभाट गरिदिनु, तेल हालिदियो के हुन्छ, अलिअलि झोल हालिदिनु अनि बन्द गरेर राख्नु, बास पाक्यो त्यति लाग्छ। होइन नि, किचनमा कति धेरै दिमाग लाउनुपर्छ हो कि होइन? ज्ञान चाहिन्छ, के के हाल्नुपर्छ, ज्ञान चाहिन्छ। अनि त्यो ज्ञानलाई फेरि पनि ज्ञान छ भन्दामा जता पाए त्यतै प्रयोग गरेर हुन्छ? हुँदैन। के चाहिन्छ? बुद्धि चाहिन्छ, हो कि होइन? बुद्धि चाहिन्छ। कति हाल्ने त अब? हो नुन हाल्नुपर्छ, मलाई ज्ञान छ। हो मसला हाल्नुपर्छ, मलाई ज्ञान छ। हो पानी हाल्नुपर्छ, मलाई ज्ञान छ। हो के हाल्नुपर्छ, मलाई ज्ञान छ। तर कति चाहिँ हाल्ने त अब? होइन, धेरै हाल्ने कि थोरै हाल्ने? यति नुन, यति तरकारी छ, यति नुन हाल्ने के हुन्छ? गाह्रो हुन्छ, मिठो हुन्छ? हुँदैन है, गाह्रो हुन्छ, खान सक्दैन। त्यसले गर्दाखेरि चाहिँ ज्ञानलाई चाहिँ हामीले हामीसँग भएको ज्ञानलाई चाहिँ बुद्धि प्रयोग गर्नुपर्छ, बुद्धि हामी लगाउनुपर्छ। त्यसकारण पवित्र आत्माले तपाईँ मलाई नै मैले तपाईँले प्रेरितको अब मसँग भन्ने त्यो लामो हुँदैन, अब 45 मिनटमा, अब 30 35 र 45 मिनट के चाहिँ भ्याउनु सक्दैन। त्यसले गर्दा छिटो छिटो भन्ने कुरा भन्नलाई म कोसिस गर्छु। किचनमा काम गर्दाखेरि तपाईँले जब प्रेरितको पुस्तक यतातिर 6 अध्यायतिर पढ्नु भएदेखि नि त्यहाँनिर नि के गरेको छ, सबैजना चाहिँ पवित्र आत्माले भरिएर चाहिँ सेवकाई गरिरहेको छ। सेवकाई गर्दाखेरि यति धेरै आत्माहरू बढेको बढेको बढेकै छ। अनि त्यसो हुँदै गर्दाखेरि चाहिँ त्यहाँनिर खुवाउने मान्छेहरूको आवश्यकता परेको छ। अनि त्यही प्रचारकहरू नै, त्यही प्रभुको के भन्छ वचन पढ्ने प्रार्थना गर्ने व्यक्तिहरू नै कचौरी खानाहरू दिइराख्नु पर्ने, के के गरिराख्नु पर्ने, भान्साहरू हेरिराख्नु पर्ने हुँदै गर्दाखेरि अनि एक दिन चाहिँ यस्तो हुन्छ कि त्यत्रो खाना खुवाउँदै प्याउँदै गर्दै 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 गर्दाखेरि कहिले कहिले चाहिँ विधवा के भन्छ विधवा आमाहरू कति कमजोर आमा बुवाहरूले चाहिँ खाना नखान नपाउनु भएको हुँदो रहेछ। अनि त्यतिखेर कसैले कम्प्लेन गर्छ, कसै कसैले त हामीले यत्रो खाना खुवाइरहेका छौँ तर फल्ना फल्ना त खाना खान पाएकै छैन भनेर भन्छ। अनि त्यतिखेर चाहिँ अनि त्यो व्यक्तिहरूलाई चाहिँ के भन्छ भनेदेखि प्रेरितहरूले चाहिँ ओके ठिकै छ, केही छैन, हामी त प्रार्थना गर्ने व्यक्ति हौँ, वचन प्रचार गर्ने व्यक्ति हौँ, अब हामीसँग प्रार्थना गर्ने कि वचन प्रचार गर्ने कि खाना पकाउने त, अब खाना पकाएर खुवाउने हामीसँग समय छैन। त्यसले गर्दाखेरि यस्तो व्यक्तिहरू तिमीहरूले छान जो चाहिँ पवित्र आत्मा र विश्वासले भरिएको छ। हालेलुया, हालेलुया। त्यसको मतलब खाना पकाउनलाई, खाना खुवाउनलाई पनि के चाहिँदो रहेछ? पवित्र आत्माले भरिएको विश्वासयोग्य मान्छेहरू चाहिँदो रहेछ। आमेन। अनि म आशा गर्छु यो आशाको मण्डली केलाङमा पनि धेरै यस्ता व्यक्ति दिदीभाइ दाजुहरू भाइहरू के भन्छ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जो चाहिँ पवित्र आत्माले भरिएको, हालेलुया, अनि विश्वासले भरिएको व्यक्तिहरू हुनुहुन्छ। यदि तपाईँ पवित्र आत्माले भरिएकै हुनु भएको थिएन भनेदेखि, यदि तपाईँसँग विश्वासै थिएन भनेदेखि तपाईँलाई खाना बनाउन मन पर्दैन हो, अल्छी लाग्छ। तर जो चाहिँ पवित्र आत्माले भरिएको छ र विश्वास योग्य हुनुहुन्छ त्यो व्यक्तिलाई चाहिँ अल्छी लाग्दैन। 100 जना मान्छे किन नहोस्, 200 जना किन होस्, म एक्लै भए पनि तयार छु भन्छ। हालेलुया, हालेलुया। अनि म आशा गर्छु अब हाम्रो यो मण्डलीहरूले, आजको मण्डलीहरूले पवित्र आत्माले भरिनु जरुरी छ। किन भन्दै गर्दाखेरि, किन हामी पवित्र आत्माले भरिनु जरुरी छ भन्दै गर्दाखेरि हामी यति साह्रो कमजोर भइरहेको छौँ, यतिखेर यति साह्रो हामी कमजोर छौँ, यति साह्रो हामी थकाइको महसुस हामीले गरिरहेका छौँ, यति साह्रो हामी कमजोरीको महसुस हामीलाई भइरहेको छ। किन यो कुरा हुँदैछ त? तपाईँलाई म भन्न चाहन्छु, जबसम्म प्रभु येशू ख्रीष्टको समयमा, जब प्रभु येशू ख्रीष्ट हुनु, उहाँले 3.5 वर्ष सेवाकाई गरिराख्नु हुँदाखेरि 12 जना चेला प्रभु येशूको थियो, हो? कतिजना थियो अरे? 12 जना चेलाहरू थियो। अनि त्यो 12 जना चेलाहरूले सेवाकाई, प्रभु येशूले गरेको सेवाकाई देखिराखेको थियो। अनि कतिजनाहरू चाहिँ प्रभु येशूलाई सहायता गर्ने सहयोगीहरू होइन, खजेन्टीहरू पनि थियो त्यहाँनिर, त्यो कोष अध्यक्षहरू पनि थियो, प्रभु येशूलाई सहायता गर्ने केही चेलाहरू पनि थियो। अनि प्रभु येशूले गरेको आश्चर्य कुरो देखिरहेको थियो। यतिसम्म कि 5वटा रोटी र 2वटा माछाले 5000 खुवाएको र 12 डला उबारेको पनि देखिरहेको थियो। हालेलुया है। अनि 38 वर्षसम्मको पक्षघातले निको पारेको पनि देखिरहेको थियो। मरेको विधवाको छोरालाई जीवित पारेको पनि देखिरहेको थियो। अन्धोहरूलाई देख्न सक्ने पनि बनाएको देखिराखेको थियो। लङ्गडोहरूलाई, प्यारालाइज लागेकाहरूलाई मृग झैँ उफारिरहेको पनि देखिरहेको थियो। आश्चर्य आश्चर्य कुरा गरेको देखिरहेको थियो। तरै पनि जब समय आउँछ प्रभु येशू नआउँदै कति बिरामीहरू चेलाहरू कहाँ ल्याउँदै गर्दाखेरि चेलाले निको पार्न सकिरहेको हुँदैन। नहुँदै गर्दाखेरि त्यतिखेर हामी के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ त्यतिखेर उनीहरूसँग के थिएन? पवित्र आत्माले उनीहरू भरिएको थिएन। तपाईँलाई थाहा छ जब प्रभु येशूको समयमा पवित्र आत्मा कसरी आउनुहुन्थ्यो? हामी पुरानो नियम त डल्लै हामीले पढ्यौँ भनेदेखि नै पवित्र आत्मा त्यतिखेर आउनुहुन्थ्यो, त्यतिखेर मानिसहरू भरिनुहुन्थ्यो अनिश्चितकालीनको लागि। के भन्छ? अनिश्चितकालीनको लागि, केही समयको लागि हो। उनीहरू पवित्र आत्माले भरिन्थ्यो। कसरी भरिन्थ्यो त अब भन्दै गर्दाखेरि चाहिँ सबभन्दा पहिला बाइबलमा पढाउनु चाहन्छु ल त मलाई तपाईँ सबैजना हामी मसँग एफिसीको पुस्तक 5 अध्यायको 18 पदलाई हामी हेर्नेछौँ, सबैजना मिलेर हेर्नेछौँ मात्रै होइन, पढ्ने पनि छौँ। आमेन। पढ्ने पनि मात्रै गर्ने छैन, सुन्ने पनि छौँ। हाम्रो ज्ञान भाइ साह्रै मजाले भन्नुहुन्छ, हामी सूचना सुन्ने छौँ, सुन्ने मात्रै छैनौँ, हामी गर्ने पनि छौँ। हालेलुया। अनि त्यस कारण हामी आज वचनमा के छौँ? सुन्ने मात्रै छैनौँ, हामी के गर्नेछौँ? पढ्ने पनि छौँ, अनि पढेर बुझ्नेछौँ, अनि बुझ्ने मात्र हामी छैनौँ, अनि हामी त्यही अनुसार हामी जिउनेछौँ। हालेलुया। बुद्धिमान हुनुहुन्छ जस हाम्रो आशाको मण्डलीले केलाङ एकदमै मलाई यो महिनाभरिमा एकदमै आशिषित भएको छु। हालेलुया। यो महिनाको पहिलो हप्तामा हामीले सुनिरहेको त्यो वचन पास्टरज्यूबाट। हामी चाहिँ कसका मानिस हौँ अरे, कहाँको मान्छे हौँ अरे?
स्वर्गका मान्छे आफू थाहा रहेछ त, प्रभुलाई महिमा होस् है। दोस्रो हप्ता हामीले सुनिरहेको थियो कसबाट? हेर्नु त, दोस्रो हप्ता कसबाट सुनिरहेको थियौँ? हजुर, हाम्रो अगुवा भाइ ज्ञानबाट सुनिरहेको थियौँ। के को विषयमा? हजुर,
नयाँ स्वभाव, नयाँ स्वभावमा
कन्फर्म हो? तपाईँलाई लास्टमा पढ्न चाहन्छु म। हो, ठिकै छ। ओके, तेस्रो हप्तामा हामीले सुन्यौँ। कहाँबाट सुन्यौँ? प्रकाश राई, हाम्रो यहीँ चर्चको हो। कहाँदेखि आउनुभएको थियो? नेपालदेखि आउनुभएको थियो। हामी चाहिँ प्रकाश राईबाट सुन्दै, तर के को बारेमा सुन्दै थियो अब? आमेन। आज के को बारेमा सुन्दै हुनुहुन्छ? हजुर, पबित्र आत्माले भरिनु। म एकदमै आशिषित छु। विगत योभन्दा अगाडिको वक्ताले यति मिठो मिठो वचनहरू तपाईँहरू बिचमा पस्काइसक्नु भएको छ। तर अब हामीलाई मिठो लाग्यो, राम्रो लाग्यो, तर राम्रो लागेको मिठो लागेको कुरालाई चाहिँ हामीले कार्यान्वयन गऱ्यौँ कि गरेनौँ त? अब त्यसको फिडब्याक हामीले पायो कि पाएनौँ त भन्ने कुरा चाहिँ तपाईँलाई मलाई प्रश्न छ है। धेरै जसो हामी सबै वाह राम्रो लाग्यो, वाह आज त मेरो मनकै कुरा भन्ने भन्छ नि, तर पछाडि फेरि भनिदिएको अनुसार चाहिँ गरेन भनेदेखि चाहिँ मनमै रहन्छ, फेरि बाहिर देख्दैन। ओके, ल हामी सबजना मिलेर पढ्नेछौँ। ल के के भन्नेछ त उहाँ? के म भन्छु है, 1 2 3 गो। अलिक शब्दहरू मिस्टेक भयो, राम्रो पढ्नुहोस् त। आमेन। तर पबित्र आत्माले भरिपूर्ण हौ भनेको छ। अनि यो एफिसीको पुस्तकलाई जब हामीले हेऱ्यौँ भनेदेखि चाहिँ कहिले लेखेको थियो भन्ने कुरा म अलिकति परिचय भन्न चाहन्छु। थुप्रै बोलिसकेँ तर परिचय भर्खर आउँदैछ, सरी माफ गर्नु। ल, एफिसीको पुस्तकलाई हामीले पढ्दैछौँ, जसबाट हामीले यो वचन सुन्दैछौँ, अहिले पढ्दैछौँ। एफिसीको पुस्तकलाई चाहिँ एउटा कैदी पत्र पनि भनिन्छ। अनि एफिसीको यो पुस्तक चाहिँ कहिले लेखेको थियो भन्दै गर्दाखेरि चाहिँ बिफोर क्राइस्ट, के भन्छ, आफ्टर क्राइस्ट भनेपछि बिसी विक्रम इस्वी सम्वत है। येशू आएर पनि मरेर स्वर्गारोहण हुनुभएको, मरेर होइन है, मरेर जिउँदो भएर स्वर्गारोहण हुनुभएको 60 र 61 वर्षको बादमा पावल प्रेरितले लेखेको। कहाँ भएर कहाँ लेखेको भन्दाखेरि चाहिँ तपाईँ र म जस्तो मजाले कुर्सीमा बसेको बेलामा होइन, तपाईँ र म जस्तो मजाले मासु भात खान पाइरहेको बेलामा लेखेको होइन, तपाईँ र म जस्तो मजाले यस आराममा एसीको हावा खाएर बसिरहेको अवस्थामा पावल प्रेरितले यो वचन लेखेको होइन। किन भन्दाखेरि चाहिँ यो वचन चाहिँ पावल प्रेरित जब लेख्दै थियो, एउटा रोमको एउटा जेलखानभित्र चाहिँ ऊ एउटा कैदी भएर जीवन बिताइराखेको थियो। तर एफिसीमा जब पावलले चाहिँ के गरेको थियो, प्रचार गरेको थियो, प्रचार गरेर चाहिँ एफिसीमा पनि एउटा मण्डली चाहिँ स्थापना भएको थियो। हालेलुया। के भएको थियो अरे? एउटा मण्डली स्थापना भएको थियो। अनि त्यो मण्डलीको लागि चाहिँ जब त्यहाँ सेवकाई गर्दाखेरि ऊ झुटो मुद्दामा चाहिँ ऊ पक्राउ पर्छ अनि ऊ जेलखान बसिरहेको छ। अनि त्यतिखेर जेलमा हुँदै गर्दाखेरि पनि पावलले एफिसीका मण्डलीलाई चाहिँ यो पत्र लेख्छ। र एफिसीका मण्डलीले यो पत्र लेख्न किन आवश्यक पर्यो भन्दाखेरि पावलले योभन्दा अगाडि थुप्रै कुराहरू गरेको छ। र एफिसी कहाँ पर्छ भन्दाखेरि चाहिँ अहिलेको आधुनिक चाहिँ कहाँ हो थाहा छ? एफिसी, त्यतिखेर एफिसी सहर भन्छ, एकदमै रोमको प्रख्यात सहर भन्छ होइन। एफिसी के भन्छ त्यतिखेर रोमको मध्यपूर्वमा रहेको एउटा सहर हो, एकदम प्रख्यात सहर हो। अहिले चाहिँ अमेरिकाको लस एन्जलस भन्ने ठाउँ भनेर है, जहाँनिर चाहिँ होलिउड बलिउडहरू बस्ने ठाउँ हो। तर आज त्यो ठाउँलाई हामीले हलिउड बलिउड बसेको ठाउँ भनेर भन्न पनि सुहाउँदैन जस्तो लाग्छ, किनभने डढेर खत्तम भइरहेको छ, नाश भइरहेको छ। त्यहाँनिर मै हुँ भन्ने मान्छेहरू, करोडौँ करोड रुपियाँको घरहरू, गाडीहरू, घरहरू किनेर बस्नेहरू, गाडीहरू चढेर बस्नेहरू, करोडौँ रुपियाँ कपडाहरू लगाएर बस्नेहरू आज रोडमा आएर आछु छु गर्दै बसिरहेको छ। अनि त्यो दिन चाहिँ नि हामी कहाँ पनि नआउला भन्न छैन, किनभने मलाई थाहा छ त्योभन्दा अगाडि त्यो ठाउँमा एकजना लेडीले यति धेरै शक्तिशाली वचन प्रचार गर्दै थियो, तिमीले पश्चाताप गर, पश्चाताप गर, यो पश्चाताप गर, परमेश्वर क्रोध चाहिँ आउन लागिरहेको छ। कसैले वास्ता गरेन, कसैले सुनेन, कसैले बुझिँदैन, बिचरा ऊ एक्लै कराइरहेको छ, कराइरहेको छ। तर ठिक त्यसको केही दिन बादमा त्यहाँनिर त्यो घटना घटेको छ। अनि आज त्यो ठाउँ के भन्छ, क्यालिफोर्नियाको एन्जलस सहर भन्न लायकको पनि छैन, डढेर खरानी भइरहेको छ। त्यसले गर्दाखेरि कतिचोटि तपाईँले मेरो जीवनमा चेतावनीका वचनहरू आउँछ है, पश्चाताप गर भन्ने कुराहरू आउँछ, तिमीहरू फर्क भन्ने कुराहरू आउँछ, त्यसलाई हामीले हेलचेक्राइ गर्नु हुँदैन। त्यो कुरालाई यदि मानिलिएको भएदेखि सायद त्यो सहर आज बाँच्ने थियो, तर पनि कसैले वास्ता गरेन, कसैले वास्ता गरेन। त्यसले गर्दाखेरि जब हामी वास्ता गर्न छोड्छौँ नि, तब तपाईँले मेरो जीवनमा विपत्ति आउँछ। जब हामी वास्ता गर्छौँ वचनलाई, उहाँले भनेको कुरा मानिरहन्छौँ, विपत्तिहरूले पर बसेर हेरिरहेको छ, कहिले चाहिँ यसले मेरो आज्ञालाई के भन्छ, यसले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्छ, म त्यस कहाँ जाउँ। शैतान जहिले परदेखि ढुकेर बस्छ। तपाईँले धेरै समूहमा नि आएर बाघले एकैचोटि कुनै पनि शिकारलाई एट्याक गरेको पाउनुहुन्छ? पाउनुहुन्न। उसले पर बसेर भइरहेको छ, को चाहिँ अलिक कमजोर छ, को चाहिँ अलिक एक्लै हिँड्छ, त्यसलाई एट्याक गर्नको लागि ढुकेर बसिरहेको हुन्छ सिंहहरूले, बाघहरूले। अनि धेरै भएकोले चाहिँ निकै पर्खेर बस्छ, कहाँदेखि एट्याक गर्नु, कसलाई एट्याक गरौँ भनेर पर्खिरहेको हुन्छ। तर जब एक्लो हुन्छ नि, त्यतिखेर चाहिँ त्यसलाई आएर झम्टेर त्यसलाई मारिहाल्छ, खाइहाल्छ। त्यसले गर्दाखेरि हामी विश्वासीहरू पनि पवित्र आत्मा, प्रभु येशू अनि परमेश्वर पितादेखि अलग रह्यौँ, सङ्गतिदेखि अलग रह्यौँ, प्रार्थनादेखि अलग रह्यौँ भनेदेखि चाहिँ तपाईँ र मेरो जीवनमा पनि त्यो दिन आउला नआउला भन्न सकिँदैन। त्यसले गर्दाखेरि हामीले त्यस्तो दिनहरू आउन अगाडि नै हामी सतर्क हौँ। कोसँग हामीले सम्बन्ध गाँच्ने, कोसँग हामी नजिक रहने, कसलाई हाम्रो कुराहरू राख्ने भन्ने कुराहरू जान्ने, बुझेर, जानेर बुझेर अनि हामी त्यो ठाउँमा अडिग भएर रहौँ, ताकि त्यो विपत्तिहरूले तपाईँ र मलाई चाहिँ एट्याक नगरेको होस्। हालेलुया, हालेलुया। ओके, अनि त्यति नै यहाँनिर मैले भनिरहेको थिएँ, म फर्किन्छु वचनतिर फेरि। अनि त्यहाँनिर जब एफिससमा अहिलेको आधुनिक चाहिँ टर्की हो है, त्यति यति सुन्दर रहेछ भने अहिले चाहिँ त्यो एफिसस सहरलाई चाहिँ टर्की भनेर नामाकरण राखिदिएको छ। अनि त्यो ठाउँबाट चाहिँ अहिले त्यो मलाई लाग्छ त्यो ठाउँ चाहिँ क्रिस्चियन देश त होइन, मुसलमान देश होला है, मुसलमान कन्ट्री हो। अनि त्यहाँनिर कति नेपालीहरू काम गर्न जान्छ। अनि जब भर्खरै जस्तै हाम्रो कम्पनीमा पनि एकजना मान्छे घर गयो, घर गएर त्यहाँदेखि चाहिँ टर्कीमा गएको छ। अनि त्यहाँ जाडो हुन्छ अरे, एकदमै चिसो छ अरे, यतिखेर महिनाको 1 लाख तलब खान्छ अरे, खर्च कति छ भन्दाखेरि लगभग 50,000 सिद्धिन्छ अरे, 50,000 बाँच्छ अरे। के जानु पऱ्यो होइन? त्यसले गर्दा ठिकै छ, मलेसिया ठिक छ बरु है। अनि त्यस छ। ओके, ल म वचनतिर जान चाहन्छु। र यहाँनिर अघि हामीले के पढ्यौँ भनेदेखि चाहिँ दाखमतले नमातियो, कारण त्यो विलासिताको हो, तर पबित्र आत्माले भरिपूर्ण हौ भनेको कुरा चाहिँ हामीले याद राखौँ। दाखमतले नमातियो भनेको छ। हुनसक्छ तपाईँले नेपालको थमेल, नेपालको एउटा प्रख्यात अनि विदेशीहरू बसोबास गर्ने सहर चाहिँ कहाँ हो? काठमाडौँको थमेल हो है। थमेलमा पनि एकदमै विभिन्न ठाउँबाट मान्छेहरू आएर बसोबास गरेका हुन्छन्। त्यहाँ ठुलो ठुलो गेस्ट हाउस छ, ठुलो ठुलो रेस्टुरेन्टहरू छ त्यहाँनिर। अनि विभिन्न ठाउँका मान्छेहरू चाहिँ त्यहाँ आएर बसेका हुन्छन्। विलासिताका मान्छेहरू, विलासिता हुन्छ नि, एकदमै सुखचैनमा बस्नेहरू, एकदमै केही छिनको आनन्द चाहनेहरू, केही छिनको सुख चाहने मान्छेहरू चाहिँ त्यहाँ आएर बसेका हुन्छन्। अनि डान्स हेर्छ, खान्छ, पिउँछ है, पिउँछ, मस्तीमा बतिरहन्छ, रातभरि अन्त कतिखेर रात पर्यो, कतिखेर बिहान भयो थाहा हुँदैन तिनीहरूलाई, किनभने विलासिताको जीवन जिइरहेको छ होइन। क्षणिकको विलासिता हो, आनन्दको लागि सबै मान्छेहरू घुम्न जान्छ त्यहाँनिर। अनि मजाले हेर्छ, कति पैसा सिद्धियो थाहा छैन, कहिले सुत्यो थाहा छैन, कहिले उठ्यो थाहा छैन, त्यही मतलबै छैन उनीहरूलाई है। त्यस्तो एउटा विलासिताको सहर एउटा एफिससमा थियो। अनि त्यहाँ विभिन्न ठाउँबाट मान्छेहरू आउँथ्यो। अनि आउँदै गर्दाखेरि चाहिँ त्यहाँ एफिससमा भएको मण्डलीलाई चाहिँ उत्साह गराउनको लागि, त्यो कुराबाट चाहिँ अलग हुनुपर्छ, त्यो कुराबाट चाहिँ बचाउनका लागि चाहिँ पाउलले यो पत्र चाहिँ लेखेको थियो भने आज तपाईँ र मलाई पनि यो पत्र हो। हालेलुया। तपाईँ र मेरो लागि पनि यो वचन हो। अनि आज हामी पनि मलेसियामा छौँ, वरिपरि हेर्दै गर्दाखेरि थुप्रै विलासिताको घर हामी देख्छौँ, महल हामी देख्छौँ होइन, एकदमै यस आरामले भरेको ठाउँ हामी देख्छौँ। कसरी तपाईँ र मलाई पनि लाग्छ होला, म पनि त्यहाँ गएर बस्न पाएँ, म पनि त्यहाँ एकछिन बस्न पाएँ, त्यहाँ गएर यसो खानु पाएँ, कति हामी सोचिरहेका हुन्छौँ होला। तर तपाईँलाई बाइबलले भन्दैछ त्यो कुरा चाहिँ सोच्नै हुँदैन। आमेन है। विलासिताको कुरा हामी खोज्न, त्यो क्षणिकको विलासिता, क्षणिकको आनन्द हो, त्यो क्षणिकको के हो, मजा हो।
अनि पछि त फेरि पनि के हुन्छ, त्यसले दुःख दिन्छ, तनावमाथि तनाव त्यसले चाहिँ थप्दै थप्दै गइरहेको हुन्छ। त्यसले गर्दाखेरि हुनसक्छ कति मण्डलीहरू पनि त्यहाँनिर सहभागी भएको कुराहरू चाहिँ पावलले थाहा पाएको हुनुपर्छ है, थाहा पाएको हुनुपर्छ। त्यस कारण पावलले चाहिँ मण्डलीलाई सजग गराउनको लागि फेरि पनि यो पत्र चाहिँ लेखेर सम्झना गराएको छ। ओए मण्डलीहरू, विश्वासीहरू, ओए एफिसका मण्डलीहरू, भाइहरू बहिनीहरू, तिमीहरू चाहिँ त्यो ठाउँमा जाँदैछौ, तिमीहरू पनि मातिरहेका छौ, तिमीहरूले के मदपानहरू खाइरहेका छौ, चुरोटहरू खाइरहेका छौ, खैनी खाइरहेका छौ, तिमीहरू रक्सी खाइरहेका छौ, तिमीहरूले जाँड खाइरहेका छौ, तर यो कुरा तिमीहरूले गर्नु हुँदैन। आज हामी पनि कतिचोटि क्षणिक आनन्द भनेर कम्पनीमा म काम गरेको हुन्छु, कति साथीहरू जब आइतबार अलिक खुसी हुन्छ, ए भोलि त टन्नै खाने हो, पिउने हो, बस्ने हो, फेरि बेलुका काममा आउने हो भन्छ। मैले भनेको छ खाएर पिएर के मजा आउँछ? आउँदैन नि, तर के गर्नु, पैसा छ छैन नि, बाँकी दिन्छ अरे। बाँकी दिएर के गर्नु, महिना महिना तिर्नुपर्छ नि त फेरि, होइन त्यो त तिर्नै पर्छ नि भन्छ। अनि किन खाने त अनि बाँकी, मजै आउँदैन अरे, एकछिन मजाको लागि खाँदै रहेछ, पिउने रहेछ है, तनाव मेटाउनलाई पिउँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ अनि यहाँनिर चाहिँ के भन्ने, सायद आज तपाईँ म पनि त्यसमध्येमा पर्छौँ कि है, हामी पनि गुटखा खाएर चेपेर मजाले बसिरहेका छौँ कि, खैनी चेप्दै रक्सी खाँदै, आज त अलिकति खाइदिउँ न मस्तीमा यदि हामीले जिन्दगी बिताइरहेको छौँ भने नि त्यो व्यक्तिलाई स्वर्गको राज्यको हकदार हुँदैन भनेको छ बाइबलले। पढिहालौँ ल, गलातीको पुस्तक पढिदिनुहोस् त कसैले, गलातीको पुस्तक पढिदिनुहोस् होइन, म पढ्छु ल। गलातीको पुस्तक 5:19 र 20 पद अनि 21 पद रहेछ, हेर्नुहोस् है त। गलाती 5:19, 20, 21 मा यस लेखेको छ, पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्। ओके, सबैले हामी अगाडि हेरौँ न, सबैले पढौँ न, सबैले पढौँ ल, अगाडि अगाडि हेर्नु, सबैले आँखा अगाडि आइस ल, अगाडि पढ्नुहोस् ल। तपाईँहरू भरे मैले पढ्यो भनेदेखि चाहिँ कता कता निकाल्यो होला, बिथ्यामा छैन भन्छ होला फेरि मनमा। यहाँ पढ्नु ल अगाडि, बाइबलले भनेको है यो। ल सबैले पढ्नुहोस् त। पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचारी, अपवित्रता, लम्पटपना। नेक्स्ट, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्टिपन, फुट, गुटबन्दी, डाहा, पिकटपन, अश्लील, मजमजा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ, जस जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यका हकदार बन्ने छैनन्। चेतावनी तपाईँ मलाई पावलले भन्दैछ, जसले यस्ता कामहरू गर्छन्। पिक्कटपन भनेको चाहिँ पिउने, बढी पिउने है, अश्लीलता। तपाईँले क्यामेराबाट के भन्छ, मोबाइलबाट अश्लील कुराहरू हेर्नुहुन्छ, यी कुराहरू तपाईँ हेर्दै हुनुहुन्छ भनेदेखि यसले पनि तपाईँ मलाई बाधा दिँदैछ स्वर्गको राज्यमा प्रवेश गर्नको लागि, होइन? अनि अर्को कुरा मजा हुन्छ नि, ए आज त सङ्गति के जानु हो, प्रार्थना के गर्नु छोडिदिउँ, आज अलिकति हामीले चिकन खाउँ, मजाले सुँगुरको मासु ल्याउँ, भुटौँ खाऊँ, एकछिन मजा गरौँ न, मस्ती होइन? अनि थुप्रै छ मस्तीभित्र, अरू थुप्रै छ, अब के भन्ने त्यो त थाहा छ तपाईँलाई पनि होइन, अब भन्दा अलङ्कार बुझ्नुहुन्छ। अनि त्यहाँ चाहिँ मजमस्ने मजमजा अनि यस्तै अरू कुरा। त्योभन्दा अगाडि के थियो, डाहाको कुराहरू थुप्रै कुराहरू छ है। लगभग कतिवटा पाउनु तपाईँले, 16वटा कुरा तपाईँले त्यहाँ पाउनुहुन्छ। यी 16वटा कुराहरूमध्ये तपाईँसँग कुनै एउटा त छ कि? यदि छ भने आज निकालिदिनुहोस्, तपाईँको जीवनमा छुटकारा आउँदैछ। आमेन। यदि यी 16वटा मध्ये कुनै पनि कुरा तपाईँसँग लुकेर बस्यो भने त्यसले नै तपाईँको जीवनमा चङ्गाइ आउनु दिएका छैन, त्यसले तपाईँलाई स्वतन्त्र हुने, त्यसले त तपाईँलाई छुटकारा हुन दिइरहेको छैन, त्यसले नै तपाईँलाई केही आशिषहरू रोकिरहेको छ। त्यसैले ती 16वटा कुराहरूमध्ये एउटै छ भने पनि त्यसलाई तपाईँले निकालिदिनुहोस्। आमेन। तपाईँले निकालिदिनुहोस् होइन, निकाल्न सक्नुहुन्न, तपाईँले चाहेर पनि निकाल्न सक्नुहुन्न, तर पवित्र आत्माले भन्नुहोस्, पवित्र आत्मा आज यो कुरा चाहिँ मसँग छ, तर म निकाल्न चाहन्छु, मलाई सहायता गर्नुहोस्। तुरुन्तै सहायताको लागि पवित्र आत्मा तपाईँ कहाँ आउनुहुन्छ। आमेन, आमेन। पवित्र आत्मा त्यो कुरा गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि यी कुराहरू हुनु, यस्तो कुराहरूले तपाईँ मलाई के गर्छ, यी सबै कुरा चाहिँ यो पापमय स्वभावका कामहरू हुन्छ, जसले चाहिँ प्रत्यक्ष जो यिनै हुन् भनेको छ है। व्यभिचारी कुराहरू थुप्रै कुराहरू छ। अब यी 16वटा कुरा तपाईँले घरमा गएर मजाले पढ्नुहोस् अनि त्यसलाई मनन गर्नुहोस्, अनि भएको कुराहरू छ भने पवित्र आत्मासँग सहायता माग्नुहोस् अनि तपाईँले छोडिदिनुहोस् है। र त्यसले गर्दाखेरि के भन्छ, दागमतले मातेर आज धेरैजनाहरू, मैले अघि भने तैसा र लैसा मरेपछि लम्बा भन्दै चिन्दैन। दागपत खाने मान्छेले नि आफूलाई कन्ट्रोल गर्न सक्छ? सक्दैन। तपाईँ कोही हुनुहुन्छ मजाले मातेर चाहिँ म आफूलाई कन्ट्रोल गरेर चाहिँ कसैले केही पनि भन्दिनँ, म आफ्नै तरिकाले बस्छु, म राम्रो बोल्छु भनेर सोच्नुहुन्छ? तपाईँ सक्नुहुन्छ? सक्नुहुन्न है। तपाईँले जे हो जे हो तपाईँले गल्ती गर्नु नै हुन्छ। त्यतिखेर जब तपाईँ मातिएको बेलामा आफूले सम्हाल्न सक्दैन, अनि तपाईँले अरूलाई पनि जे पाए त्यही भनेको हुन्छ। त्यसले गर्दाखेरि मातिएको मान्छेले कहिले पनि आफूले सम्हाल्दैन। त्यसकारण पवित्र आत्माले यदि हामी भर्यौँ भने पवित्र आत्मा चाहिँ आफूलाई पनि सम्हाल्छ। हालेलुया। अनि अरूलाई पनि आशिष पुर्याउने कामहरू गर्छ। आमेन। त्यसले गर्दा पवित्र आत्माले हामीलाई भरिनको निम्ति चाहिँ पावलले यहाँ जोड दिएको छ। अनि आजको मण्डलीहरूमा, आजको भाइ बहिनीहरूको जीवनमा, आजको आमा बुवाहरूको जीवनमा चाहिँ पवित्र आत्माको भरपुरी नभएको कारणले गर्दाखेरि यति धेरै स्ट्रेसमा छन् है, यति धेरै तनावमा, चिन्ता अनि फिक्रीमा भएर मान्छेहरू गइरहेका छन्। किन भन्दाखेरि चाहिँ पवित्र आत्मा भरेको छैन। अनि यतिखेर म तपाईँलाई भन्न चाहन्छु, हामीले जहिले पनि भन्छ पवित्र आत्मा आउनुहोस्, आउनुहोस्, आउनुहोस्। होइन, पवित्र आत्मा तपाईँ र मसँग अलरेडी हुनुहुन्छ। हालेलुया। पवित्र आत्मा त मसँग हुनुहुन्छ। अब हामीले जस्तो तपाईँलाई भन्नुहोस्, त्यो व्यक्तिलाई चाहिँ आवश्यक पर्दैन कि जसले चाहिँ पवित्र आत्मा मेरो जीवनमा आउनुहोस् भनेर भनिराख्नु पर्दैन। किनभने मानिलिनुहोस्, तपाईँको अगाडि पानी तपाईँले ल्याइसक्नु भएको छ। अब तपाईँले कसैले पनि पानी ल्याइदिनुहोस् भनेर चाहिँ भन्नु जरुरी छैन, छ? छैन। तर तपाईँको छेउमा भएको पानीले चाहिँ तपाईँले के गर्नु पर्यो? भाइले जस्तै पिउनु पर्यो, हो कि होइन? अनि तपाईँको तिर्खा के हुन्छ? मेटिन्छ। त्यसकारण पवित्र आत्मा जुन दिन तपाईँ र मैले येशूलाई मेरो प्रभु र मुक्तिदाता भनेर ग्रहण गऱ्यौँ, विश्वास गऱ्यौँ, त्यही दिनदेखि नै परमेश्वरले दोस्रो कोरिन्थीको पुस्तक अनुसार चाहिँ उहाँले तपाईँ मलाई बहिनाको रूपमा पवित्र आत्मा दिइसक्नु भएको छ, छाप लगाइसक्नु भएको छ। पवित्र आत्मा अलरेडी तपाईँ म भित्र हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि पवित्र आत्मा आउनुहोस् होइन, अब हामीले भन्नुपर्छ पवित्र आत्मा मलाई भर्नुहोस्। हालेलुया। तपाईँ उचालिनुहोस्, म घट्न चाहन्छु। हालेलुया। तपाईँ बढ्नुहोस्, के भन्छ? तपाईँ बढ्नुहोस्, म घट्न चाहन्छु। तपाईँ उचालिनुहोस्, म होचिन चाहन्छु। हामीले भन्नुपर्छ। हालेलुया। धेरैचोटि हामी आउनुहोस् पवित्र आत्मा, होइन, अब भएको पवित्र आत्मालाई हामी सम्मान गर्न थालौँ न, आदर गर्न थालौँ, इज्जत गर्न थालौँ। पवित्र आत्मा तपाईँ म भित्र हुनुहुन्छ, आजदेखि तपाईँ उचालिनुहोस्, म होचिन चाहन्छु। तपाईँलाई जे मन पर्दैन म त्यो कुरा छोड्न चाहन्छु, मलाई सहायता गर्नुहोस्। तपाईँलाई जे जे मनपर्छ त्यही कुरा गर्न म चाहन्छु, मलाई सहायता गर्नुहोस्। हालेलुया, हालेलुया। पवित्र आत्माले प्रभु येशूलाई पनि हामीले यति धेरै शक्ति दिनुभएको छ। अनि प्रभु येशूको सम्बन्ध नि पवित्र आत्मासँग यति धेरै घनिष्ठ थियो कि यति धेरै घनिष्ठ, पवित्र आत्माले पनि प्रभु येशूलाई विश्वास गर्थ्यो र प्रभु येशूले पनि पवित्र आत्माले विश्वास गर्थ्यो र पवित्र आत्माले प्रभु येशूलाई विश्वास गर्थ्यो। अनि उहाँहरू दुई एक भएर चाहिँ शक्तिशाली कामहरू गर्नुहुन्थ्यो। हालेलुया, हालेलुया। अनि यहाँनिर मैले तपाईँलाई भन्न चाहेको के भनेदेखि चाहिँ पवित्र आत्मा चाहिँ हामी सबैलाई जरुरत छ, जसरी प्रभु येशूलाई जरुरत थियो। आमेन। प्रभु येशूले पनि जति पनि अचम्मका आश्चर्य कामहरू गर्नुभयो, पवित्र आत्माको सहायताद्वारा नै काम गर्नुभयो। अनि पवित्र आत्मालाई हामी हेर्दै गर्दाखेरि चाहिँ नयाँ नियममा आएर मात्रै पवित्र आत्माको वर्णन गरिएको छैन, उत्पत्तिको सुरुवातमै गरेको छ। उत्पत्तिको पुस्तक 2 अध्यायमा पढ्नुभएको चाहिँ त्यतिखेर थियो पृथ्वी एउटा अन्धकार थियो भनेको छ। अनि त्यहाँनिर पानी थियो भनेको छ। पानीमाथि चाहिँ परमेश्वरको आत्मा के गर्नुहुन्थ्यो अरे? परिभ्रमण गरिराख्नु भएको थियो। अनि आज पनि तपाईँ मेरो त्यो अन्धकारमय जीवनमा पवित्र आत्मा परिभ्रमण गरिराख्नु भएको छ। अनि त्यो पवित्र आत्मा तपाईँ मेरो जीवनलाई बनाउन चाहनुहुन्छ। जुन निराकारको तपाईँ मेरो जीवन छ, जुन निराकारको तपाईँ मेरो सम्बन्धहरू छ, जुन निराकारको तपाईँ मेरो अङ्गहरू भइरहेको छ यतिखेर थुप्रै कुराहरूको कारणले गर्दाखेरि, तर पवित्र आत्मा मलाई बनाउन चाहनुभएको छ। अनि यतिखेर तपाईँले जब भन्नुहुन्छ पवित्र आत्मा तपाईँले मलाई भर्नुहोस्, म तपाईँलाई उचाल्न चाहन्छु, म तपाईँलाई महिमा दिन्छु, मलाई सहायता हुन्छ। जब हामी भन्छौँ नि, जसरी हामीले नयाँ नयाँ भन्दा पवित्र आत्मा अब कसरी हामी पाउने भन्दै गर्दाखेरि नि पवित्र आत्मा पाउनको लागि धेरै गाह्रो कुरा छैन। जब हामीले पवित्र आत्मा प्रेरितले कसरी पाएको थियो भन्दाखेरि चाहिँ प्रेरितको पुस्तक तपाईँले 1 अध्यायको 4 पदमा हेर्नु भनेदेखि त्यहाँनिर पवित्र आत्मा उनीहरूले चाहिँ 10 दिनको बादमा पाएको हामी पाउँछौँ। येशूको समयमा पवित्र आत्मा थियो, तर त्यतिखेर पवित्र आत्मालाई चाहिँ प्रभु येशूले के गर्नुहुन्थ्यो? फुकेर दिनुहुन्थ्यो। तपाईँले मजाले पढ्न सक्नुहुन्छ, यूहन्ना 20:22 पदमा लेखेको छ, सरी यदि मैले गल्ती गरेँ भने 20:21 हो या 22 छ है, त्यहाँनिर चाहिँ फुकेर दिने गर्थ्यो, ल्याउ भन्ने थियो। अनि त्यो तर त्यो बेलाको पवित्र आत्मा चाहिँ क्षणिक मात्र हुन्थ्यो, केही समय रहन्थ्यो, पछि फेरि छोडेर जान्थ्यो। तर जब पेन्तिकोसमा आएको पवित्र आत्मा छ नि, त्यो चाहिँ सधैँभरिको लागि हो। हालेलुया। कहिलेको लागि अरे? सधैँभरिको लागि हो। उहाँ एकचोटि आइसक्नु भएपछि फेरि उहाँ जानुहुन्न, तपाईँ मसँग रहिरहनुहुन्छ, रहिरहनुहुन्छ। तर यति मात्र हो, यदि तपाईँले मैले काम गर्न दियौँ भने उहाँले काम गर्नुहुन्छ, यदि तपाईँले मैले उहाँलाई चलाउन दियौँ, हामीलाई चलाउन दियौँ भने हामीलाई चलाउनुहुन्छ, यदि हामीले काम गर्न दिएनौँ भनेदेखि उहाँ त्यत्तिकै बस्नुहुन्छ। किनभने बाइबल भन्छ पवित्र आत्मा is the gentleman. हालेलुया। है, पवित्र आत्मा भलाद्मी हुनुहुन्छ। अनि उहाँले कहिले पनि दायाँ बायाँ कामहरू गर्नुहुन्न। दायाँ बायाँ काम गर्ने तपाईँ हामी नै हौँ बढी जस्तो, होइन? तर पवित्र आत्मा पनि दायाँ बायाँ काम गर्नुहुन्न। त्यसले गर्दाखेरि पवित्र आत्माको जब हामीले प्रेरितको पुस्तक 1 अध्यायको 4 पदमा चाहिँ उनीहरू चाहिँ जुन यो प्रतिज्ञा भएको छ कि तिमीहरू चाहिँ यरूशलेमबाट कतै पनि नजाऊ, तिमीहरू यहीँ बस्छ, जबसम्म मैले तिमीहरूलाई प्रतिज्ञा गरे बमोजिम त्यो पवित्र आत्मा पठाउँदिनँ तबसम्म तिमीहरू यहीँ बस्छ भन्दै गर्दाखेरि उनीहरू सबैजनाहरू त्यही ठाउँमा भेला भएको छ। अनि त्यतिखेरको समयमा हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि 120 जना छ। आज हामी कतिजना छौँ? 50 जना छौँ यहाँनिर, 60 जना छौँ, तर त्यहाँनिर 120 जना छ। 120 जना पनि एक मनका भएर प्रेरित 1:14 अनुसार उनीहरू प्रार्थना गर्न भेला गरेको छ, भेला भएको छ। हालेलुया। अनि एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, चार दिन, पाँच दिन होइन, 9 दिन होइन, कति दिनसम्म अरे? कति दिनसम्म अरे? 10 दिनसम्म उनीहरू प्रार्थना गरेको छ। अनि आज तपाईँ मलाई यहाँ के हुन्छ? आधी घन्टा प्रार्थना गाह्रो हुन्छ, हो कि होइन? चटपटे जस्तो मात्रै हामी मनपर्छ, जङ्क फुड मात्रै हामी मनपर्छ, हो कि होइन? खाँदाखेरि मिठै लाग्छ, तर त्यसको परिणाम भोलि के हुन्छ थाहा छैन। र त्यसले गर्दाखेरि हामी चटपटे प्रार्थना हामी गर्न नरुचाउँ, एकदम अर्ग्यानिक प्रार्थना गर्न रुचाउन। हालेलुया। ब्रोइलरको कुखुराको मासु खान नरुचाउँ, तर लोकल कुखुराको मासु खान रुचाउन। आमेन। त्यसले लागि के गर्नुपर्छ? अलिकति धैर्य त गर्नु पर्यो नि, अलिकति मेहनत त गर्नु पर्यो नि, हो कि होइन? जब यो धैर्य गरेर मेहनत गर्दै त्यो खान पाउँदैन। त्यसले गर्दाखेरि तपाईँ र मेरो पनि जब पवित्र आत्मा पाउनको लागि चाहिँ तपाईँले मैले के गर्नुपर्छ? अब प्रार्थना गर्नुपर्छ। हालेलुया। प्रार्थना गर्नुपर्छ। जब तपाईँले प्रार्थना गर्न थाल्छौँ, स्वर्ग उग्रिए हुन्छ। जब प्रभु येशूले प्रार्थना गर्नुभयो, स्वर्ग उग्रिएको छ, पवित्र आत्मा आउनुभएको छ। अनि त्यहाँदेखि उहाँले शक्तिशाली कामहरू गरेको छ। अनि पावल प्रेरितहरूको समयमा जब पेन्तिकोस, जब उनीहरूले 10 दिनसम्म भेला भएर प्रार्थना गरेको छ, प्रार्थना गरेको छ, प्रार्थना गरेको छ, जब 10औं दिन पुग्दै सक्दाखेरि पवित्र आत्मा चाहिँ उहाँ कहाँ आएको छ, उनीहरू कहाँ आएको छ। आउँदै गर्दा उनीहरू पवित्र आत्माले भरिएको छ। अब पवित्र आत्माले भरिसकेपछि तिनीहरू चाहिँ तपाईँ म जस्तो अल्छे भएर बसेको छैन, तपाईँ म जस्तो कमजोर भएर बसेको छैन, उनीहरूले एक प्रकारको शक्ति आएको। हालेलुया। अनि मलाई यो दिन देख्ने मौका दिनुभयो, धन्यवाद भन्छु। अनि धन्यवाद दिँदै चाहिँ के को लागि प्रार्थना गर्नुपर्ने, प्रार्थना गर्छु। अनि मेरो श्रीमती पनि उठ्छिन्, उठेर उसले पनि प्रार्थना गर्छिन्। अनि ऊ मभन्दा पहिला निस्किन्छ, उसको चाहिँ धेरै लामो समय पाउँदैन प्रार्थना गर्न, किन मलाई समय दिनु पर्यो होइन, प्रार्थना गरोस् भनेर, वचन पढोस् भनेर। अनि म चाहिँ लगभग कमसेकम 5:30देखि लिएर अनि त्यहाँदेखि चाहिँ आमेन गरिसकेपछि निस्किन्छु। भन्छु प्रभु म अब यहाँदेखि झरेर बाहिर निस्किँदैछु, दिनभरि त अब यति ठुलो सङ्घर्ष गर्नुपर्छ, धेरै मानिसहरूसँग भेट्नुपर्छ, के के आउँछ आउँछ लड्नुपर्छ मैले, यसकारण सहायता गर्नुहोस्, मेरो मण्डलीहरू लड्नुपर्छ, सहायता गर्नुहोस् हरेक मण्डलीहरूलाई, हरेक विश्वासीहरूलाई भनेर प्रार्थना।